अमेरिका र रुस बीचको अन्तिम परमाणु हतियार नियन्त्रण सन्धि न्यू स्टार्ट समाप्त भएसँगै विश्वभर परमाणु युद्धको डर बढेको छ। यस सन्धिले दशकौंसम्म दुवै देशका परमाणु हतियारमा नियन्त्रण लगाउँदै आएको थियो। अब कानुनी सीमाहरू हटेपछि नयाँ हतियार प्रतिस्पर्धा र वैश्विक अस्थिरताको खतरा गहिरिएको छ। विश्वमा 9वटा देशसँग आणविक हतियार छ। यसमध्ये 80% भन्दा धेरै आणविक हतियारको भण्डारण अमेरिका र रुससँग छ। यस्तो अवस्थामा विश्व फेरि एकपटक परमाणु हतियारको दौडको अत्यन्तै खतरनाक मोडमा पुगेको छ। 5 फेब्रुअरी 2026मा अमेरिका र रुसबीच लागू अन्तिम परमाणु हतियार नियन्त्रण सम्झौता न्यू स्टार्ट समाप्त भयो। यससँगै दुवै देशमाथि परमाणु हतियार सीमित राख्न लगाइएका सबै कानुनी प्रतिबन्ध हटेका छन्। संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरेसले यस अवस्थालाई अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि सबैभन्दा गम्भीर क्षण भनेका छन्। न्यू स्टार्ट सन्धिमा सन् 2010मा अमेरिका र रुसले हस्ताक्षर गरेका थिए र यो फेब्रुअरी 5, 2011देखि लागू भएको थियो। सन् 2010मा अमेरिकाका तत्कालीन राष्ट्रपति बराक ओबामा र रुसका तत्कालीन राष्ट्रपति दिमित्री मेदवेदेवले यस सम्झौतामा हस्ताक्षर गरेका थिए। सन् 2011देखि यो सम्झौता लागू भयो। 10 वर्षपछि सन् 2021मा फेरि 5 वर्षका लागि यो सम्झौता नवीकरण भएको थियो। 2021मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकाका राष्ट्रपति जो बाइडेनले नवीकरण सम्झौतामा हस्ताक्षर गरेका थिए। यो सन्धि आणविक हतियार नियन्त्रणका लागि विगतमा रुस अमेरिका बीच भएका सन्धिहरूकै संशोधित रूप थियो। शीत युद्ध अन्त्यका बेला सन् 1991मा अमेरिका र सोभियत युनियनले रणनीतिक वारहेडको परिचालन सीमित गर्ने गरी स्टार्ट 1 सम्झौता गरेका थिए। यो सम्झौता सन् 2009सम्म कायम रह्यो। यही अवधिमा सन् 1993मा स्टार्ट 2 पनि भएको थियो। यसले सम्झौताले परिचालित रणनीतिक आणविक वारहेडलाई थप कटौती गर्ने र बहु वारहेड युक्त अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रलाई हटाउने लक्ष्य राखेको थियो। तर हस्ताक्षर भए पनि यो सम्झौता कहिल्यै कार्यान्वयनमा आएन। रुसले सन् 2002मा औपचारिक रूपमै यस सम्झौताबाट बाहिरिएको घोषणा गर्यो। सन् 2003देखि 2011सम्म अर्को सम्झौता पनि भएको थियो, जसलाई SALT strategic offensive reduction treaty भनिन्छ। दुवै पक्षले अपरेसनमा रहेका परिचालित रणनीतिक वारहेडलाई हटाउने सहमति यसमा भएको थियो। तर सन्धिको कार्यान्वयन भए नभएको विषयमा चेक जाँच गर्ने संयन्त्र निकै फितलो थियो। स्टार्ट 1कै संयन्त्रले यसको चेक जाँच गर्नुपर्ने अवस्था थियो। त्यही कारण सन् 2009मा गरिएको र सन् 2011देखि लागू भएको न्यू स्टार्टले सबैलाई विस्थापित गर्यो। सन् 2021मा अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरेर थप 5 वर्ष यस सन्धिलाई नवीकरण गरे। शीत युद्धपछिको अविश्वास कम गर्ने र परमाणु युद्धको सम्भावना रोक्ने उद्देश्यले यो सम्झौता गरिएको थियो। पछिल्ला 1.5 दशकसम्म यसले विश्वव्यापी परमाणु सन्तुलन कायम राख्न महत्वपूर्ण भूमिका खेलेको थियो। यस सन्धि अनुसार दुवै देशले अधिकतम 700 तैनात अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल, पनडुब्बीबाट प्रक्षेपण हुने मिसाइल र परमाणु क्षमतायुक्त बम वर्षक राख्न पाउँथे। साथै 800 मिसाइल लन्चर र अधिकतम 1550 तैनात परमाणु वारहेडको सीमा तोकिएको थियो। नियम पालना भए नभएको सुनिश्चित गर्न एकअर्काको हतियार निरीक्षण गर्ने व्यवस्था पनि थियो। सन्धि समाप्त भएपछि अब अमेरिका र रुस कुनै पनि कानुनी बन्धन बिनै आफ्नो परमाणु कार्यक्रम विस्तार गर्न सक्ने अवस्थामा पुगेका छन्। अब न त हतियारको संख्यामा सीमा छ, न त निरीक्षणको बाध्यता। यही कारणले विज्ञहरूले यसलाई नयाँ परमाणु हतियार दौडको सुरुवातका रूपमा हेरेका छन्। संयुक्त राष्ट्र महासचिवले चेतावनी दिएका छन् कि 50 वर्षमा पहिलो पटक यस्तो अवस्था आएको छ जहाँ विश्वका दुई ठूला परमाणु शक्तिमाथि कुनै नियन्त्रण बाँकी छैन। अमेरिका र रुस मिलेर विश्वका 80% भन्दा बढी परमाणु हतियार नियन्त्रण गर्छन्। युक्रेन युद्धका क्रममा रुसले सामरिक परमाणु हतियार प्रयोग गर्न सक्ने संकेत दिएपछि विश्वव्यापी चिन्ता अझ बढेको थियो। यस्तो अवस्थामा सानो तनाव, गल्ती वा गलत बुझाइले पनि परमाणु टकराव निम्त्याउन सक्छ। त्यसैले यस सन्धिको अन्त्यलाई सबैभन्दा गलत समय मानिएको छ। अमेरिकाले अब हुने कुनै पनि नयाँ परमाणु हतियार नियन्त्रण सन्धिमा चीनलाई समावेश गर्नु आवश्यक रहेको बताएको छ। चीन तीव्र रूपमा आफ्नो परमाणु क्षमता विस्तार गरिरहेको र त्यसलाई बेवास्ता गर्नु भविष्यका लागि खतरनाक हुन सक्ने अमेरिकाको तर्क छ। यद्यपि चीनको परमाणु शक्ति अझै अमेरिका र रुसभन्दा कम छ, तर उसको बढ्दो प्रभावले वार्तालाई थप जटिल बनाइरहेको छ। रुसको विदेश मन्त्रालयले सन्धि समाप्त भए पनि जिम्मेवारी र समझदारीका साथ अघि बढ्ने जनाएको छ, तर आवश्यक परे कडा कदम चाल्न तयार रहेको पनि चेतावनी दिएको छ। पोप लियो चौधौं र संयुक्त राष्ट्रले दुवै देशलाई चाँडै नयाँ सन्धिका लागि वार्ता सुरु गर्न अपिल गरेका छन्। विज्ञहरूका अनुसार यदि त्यसो हुन सकेन भने परमाणु अप्रसार सन्धि जस्ता वैश्विक व्यवस्थाहरू कमजोर पर्न सक्छन् र विश्व फेरि एकपटक परमाणु हतियारको खतरनाक प्रतिस्पर्धामा फस्न सक्छ।